नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको 304औं तथा राष्ट्रिय एकता दिवस आज धुमधामले मनाइएको छ। यति बेला म भृकुटी मण्डपमा रहेको नजिकैको पार्कमा छु र जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापान कार्यक्रम राखेको छ र चियापान कार्यक्रममा विभिन्न राजनीतिक दल र नेपाल सरकारका तर्फबाट विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको छ। बिहान मात्रै सिंहदरबारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिएको थियो भने जहाँ पनि विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। र पछिल्लो समय पृथ्वीनारायण शाहले जुन खालको राष्ट्रको लागि योगदान, नेपाल एकीकरणमा दिएको योगदानलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष पौष 27 गते पृथ्वी जयन्तीका रूपमा मनाउँदै आएको छ र आज पनि धुमधामले मनाइएको छ। प्रधानमन्त्री सुशीला कार्की पनि यो चियापान कार्यक्रममा सहभागी भइन् भने अन्य सरकारका मन्त्रीहरू पनि सहभागी भए। त्यसैगरी अन्य विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको पनि चियापान कार्यक्रममा सहभागी रह्यो र समग्रमा भन्नुपर्दा 304औं पृथ्वी जयन्ती धुमधामले मनाइएको छ।
पृथ्वीनारायण शाह एक राजा मात्र होइनन्, नेपाल निर्माता र एउटा राष्ट्र निर्माता मात्र होइन कि चिरकालसम्म आफूले निर्माण गरेको देश कसरी चल्नुपर्छ भन्ने एउटा फिलोसफी समेत दिएर जाने एउटा दर्शनदाता पनि हुनुहुन्छ, जसलाई आजभोलि हामीले पृथ्वीपथ भनेर भन्ने गरेका छौँ।
पृथ्वीनारायण शाह बिना यो नेपाल सम्भव छैन। नेपाल र पृथ्वीनारायण शाह पर्यायवाचक शब्द हो। उहाँले यो देश नबनाएको भए अर्थात् उहाँले यो देश नबनाइदिएको भए तपाईँ हामी आज नेपाली हुन्थेनौँ। त्यो भावनालाई अहिले पनि भन्छु म, नेपालका कैयौँ सरकारी कार्यालयमा आज श्री 5 बडा महाराजको फोटासम्म छैन। तपाईँ नेपाली हौ कि होइनौ भनेर प्रश्न सोध्ने बेला भयो।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सहभागी हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व प्रधानमन्त्री अर्थात् तीन दलका नेता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालाई पनि घरमै पुगेर अर्थात् निवासमै पुगेर निम्ति दिएको अवस्था थियो भने तर कार्यक्रममा उहाँहरू सहभागी हुनु भएन। यसको प्रमुख कारण भनेको सुरक्षाका कारणले गर्दा उहाँहरू चाहिँ पृथ्वी जयन्तीमा उपस्थित हुन नसकेको भनेर नेताहरूले बताएका छन् भने त्यसै गरी केही नेताहरूले उहाँको अनुपस्थितिलाई गम्भीर ढङ्गले पनि लिएका छन्।
एकजना नेता आज यहाँ नहुने भनेर भन्नुभएको थियो, उहाँले शुभकामना छ भनेर पहिले नै भन्नुभएको थियो। अरू दुई नेताले त्यहाँको सबै परिस्थिति अध्ययन गरेर हामी चाहिँ नि आउँछौँ भनेर भन्नुभएको थियो र कतिपय सबैले बुझिने कुराहरू छ अहिलेको सुरक्षा अवस्था र आज चाहिँ नि यहाँ अरू जो दोहोरो कार्यक्रमहरू भयो ती सबैको कारणले पनि चाहिँ उहाँहरूले फोनबाट शुभकामना दिनुभयो।
श्री 5 बडा महाराज र पृथ्वीनारायण शाहको फोटोमा पनि माल्यार्पण गर्न नसक्नेले यो देशको नागरिक हुँ भन्नु पनि र यो देशको म नेता हुँ, यो देशको पूर्व प्रधानमन्त्री भन्नुपर्ने लाज मान्नुपर्ने कुरा हो। यो कार्यक्रममा के छ भने उहाँहरू धेरै पृथ्वीनारायण शाहलाई नमान्ने पक्षका हुनुहुन्छ। जस्तो राष्ट्र निर्माताका शालिग फोड्नेहरू पनि त छन् यहाँ, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले त हाम्रो पृथ्वीनारायण शाहको शालिग तोडेको हो नि त। तर अघिल्लो पटक राप्रपाले त्यही प्रचण्डलाई झोक हामीले सिग्नेचर गराएर पृथ्वीनारायण शाहलाई राष्ट्रपिता बनाएको हो नि हामी।
राज्यहरूलाई एकीकरण गर्दै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर यो राज्यलाई एकताको बिन्दुमा बाँधेका थिए। विभिन्न जात जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरू एकताको सूत्रमा बाँध्दै राष्ट्रनायकका रूपमा आफ्नो परिचय बनाएका पृथ्वीनारायण शाहको यो 304औं जन्म जयन्तीले पनि त्यही खालको सन्देश दिएको छ। र यो कार्यक्रममा बोल्ने अर्थात् पृथ्वीनारायण शाहको बारेमा गुणगान गाउने विभिन्न व्यक्तित्वहरूले पनि अहिले वर्तमान समयमा राजनीतिक सङ्कटका बेला पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशलाई पनि स्मरण गरेर अगाडि बढ्नुपर्ने खालका प्रतिक्रिया दिएका छन्। र समग्रमा भन्नुपर्दा अहिलेको समयमा नेपालमा राजनीतिक सङ्कट चुलिएको छ। यो सङ्कट समाधानका लागि पनि पुर्खाहरूले नेपाल एकीकरण गरेर देखाइदिएको त्यो अवस्थालाई पनि स्मरण गरेर अगाडि बढ्नुपर्ने भन्ने खालका विश्लेषण भएका छन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट बिन्दुविक्रम भण्डारी, भृकुटी मण्डप, काठमाडौँ।